जति पनि यहाँ रेली क्षेत्रमा दुर्गम क्षेत्र छ र धेरै दिनदेखि कोइरीहरू बन्द भएको थियो, 6-7 महिनादेखि, र यहाँको जति पनि बासिन्दाहरू छ, अलिकति इकोनोमिकली विक भएको कारणले गर्दा र आजको दिनमा यहाँ हाम्रो सुमन दाजुहरूले कुनै राजनीति गर्नुको उयसले चाहिँ होइन, कुनै राजनीति गर्ने तरिकाले होइन, तर उहाँहरूले चाहिँ एउटा मानवताको हिसाबले तपाईँहरू सबैलाई, जति पनि परिवार छ, 25-30 परिवारलाई चामल, दाल, आँटा, चिनी यस्ता सामग्रीहरू दिनको निम्ति चाहिँ उहाँहरूले आज पहल गर्नुभएको छ।
सुमन दाजु गुरुङलाई है, यसरी तपाईँले यहाँनिर हामीलाई चामल तेलहरू बाँडेर धेरै धेरै धन्यवाद दिनुभयो। धेरै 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 भन्दा सबैजनालाई राम्रो खुसीको यो उयो है तपाईँहरूले बाँड्नुभयो, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है हाम्रो तर्फबाट। अनि आउँदो दिनहरूमा तपाईँहरूले जे कति है माग्नु भएको छ, सोच्नु भएको छ, त्यो तपाईँहरूको पुरा होस्, हाम्रोबाट यति नै छ।
र आज हामी एउटा, हुन त हामी एउटा तृणमूल युथ टाउन कमिटीका हौँ, तर हामी यहाँ आज कुनै राजनीतिक मोटिभेसन लिएर हामी आएको होइन। यहाँ एउटा जस्तो प्रकारको यहाँको अहिले रेलीमा कोइरीमा काम गर्ने मजदुरहरूको जस्तो आर्थिक अवस्था थियो, त्यसलाई उनीहरूको एकदमै अहिले कोइरी बन्द भएर साह्रै दुःख भएको छ। र यो दुःखको घडीमा उहाँहरूलाई हामीले कुछ सहयोग गर्नु भनेर हामी आएका छौँ। र यसमा हामीलाई निवेदन गर्छौँ कि कसैले पनि यसलाई राजनीतिक रूपमा नहेरिदियोस्। हामी पनि यही भूमिका हौँ र यही भूमिका हाम्रा दाजुभाइलाई दुःख पर्दाखेरि हामीले सोच्ने अधिकार हाम्रो पनि छ। र आउने दिनमा हामी अरू ठाउँ पनि हामी यो कतिवटा प्रोग्रामहरू गर्नेछौँ र त्यसको जानकारी हामी तपाईँलाई दिन्छौँ। धन्यवाद।